हेलो गाइज, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल कुमार काफ्ले अफिसियलमा। गाइज, आज चाहिँ भान्जा र म चाहिँ घुम्न गइरहेको छौँ होइन। यहाँ हाम्रो यहाँ अर्नौवा ताल भन्ने छ, अहिले नगरपालिकाले चाहिँ बनाइरहेको छ, पर्यटकीय स्थल बनाइरहेको छ, त्यहाँ हेर्न जान्छु। विशेष चाहिँ आज चाहिँ दिदी, ठुलो दिदी र भान्जा आउनुभएको छ। गइहाल्ने गइहाल्ने भन्नुहुन्थ्यो, जबरजस्ती समातेर राखेको चाहिँ अब चाहिँ हामी चाहिँ भान्जा म घुम्न जाँदैछौँ। यहाँ दिदी, यो नानीले चाहिँ दिदी ऊ नानी र दिदी यता बस्नुभएको छ। अनि हाम्रो बुवा चाहिँ उतातिर पुरा कहाँ जानुभएको थियो बुवा? भालुफाटा गएर आउनुभएको अरे अहिले। अनि यहाँ जेठेमा कहाँ आया?
घर है।
घर गएको छ क्या?
छोरी आई भनेर आया।
गाइज, हाम्रो ठुलियामा हुनुहुन्छ होइन, अनि हाम्रो अछामीमा चाहिँ जेठ्यामा हुन्छ, त्यही भएर चाहिँ दिदी आउनुभएको छ, त्यही भएर चाहिँ भेट्न आएँ भनेर भन्नुहुन्छ कि, त्यही भएर। ओके गाइज, अब मम्मी भित्रबाट आउनुभयो। ओके गाइज, अब हामी चाहिँ जान लाग्यौँ होइन। भान्जा चाहिँ अगाडि गएर बसिरहनु भएको छ। अनि अब भान्जासँग धेरै पछि भेट भयो। मामा भान्जा चाहिँ एकचोटि घुमेर आउनु त भनेर जाँदैछु गाइज। अब अर्नौवा ताल बन्न लाग्छ भन्छन् होइन, कस्तो बनिरहेको रहेछ हेरौँ। हाम्रो यहाँको चाहिँ एउटा भौँडा टप्पाको चाहिँ एकदम पर्यटकीय स्थल बन्दैछ, नगरपालिकाले प्रदेशले सबैले लगानी गरिरहेको छ गाइज। अनि ल अब चाहिँ हामी कुन बाटो जाउँ?
त्यही अस्तापुर भएर जानु त होला।
कस्तो भएर
जाउँ त।
ल जाउँ। गाइज, हामी चाहिँ अर्नौवा ताल चाहिँ आइसकेका छौँ होइन, बन्दैछ हेर्नु। अगाडिबाट पनि त्यहाँ माटोहरू यो गरेर बनाएर आएको छ। यो चाहिँ एरिया चाहिँ धेरै ठुलो छ, पर त्यो घरहरू देखिरहेको छ त्यहाँदेखि हो। अनि बिचमा फेरि पुल बनाएको छ। त्यसपछि यतातिर यो यही यो गाउँ, यो हाम्रो यो गाउँ भोगपुर गाउँ, यसैको पानी यो भरिएपछि बल्ल यहाँ चाहिँ खेती सुरु हुन्छ। गाइज, यो हाम्रो राजापुर नगरपालिका वार्ड नम्बर 8 भोगपुरमा पर्छ अर्नौवा ताल भनेर होइन। बर्दिया जिल्लाको एउटा बडैया ताल छ, अनि अर्को चाहिँ त्यसपछिको दोस्रो चाहिँ यो ताल हुँदैछ। यो चाहिँ पहिल्यैदेखि प्रकृतिले नै दिएको ताल हो, यो कुनै बनाएको होइन। अनि विशेष चाहिँ यहाँ चाहिँ के छ भन्नुहुन्छ भने यो जुन भोगपुरमा जति पनि छ खेती चाहिँ यही पानी भरिएपछि बल्ल यहाँ चाहिँ खेती हुन्छ। अनि हिउँदमा फेरि सुक्छ। अब चाहिँ यहाँ ताल बनाइसकेपछि त अब सधैँभरि पानी चाहिने भयो। यसमा नगरपालिकाको योजना हेर्दाखेरि चाहिँ अटोमेटिक पानी चाहिँ एउटा बोरिङ खिचेर अटोमेटिक पानी आउने, अनि त्यसले चाहिँ पानी भरिरहने भनेर बनाउने त्यस्तो किसिमले। अब हिउँदमा पनि पानी नसुकोस् भन्ने किसिमले र यहाँका किसानहरूले पनि हिउँदमा पनि पानी खेतीपाती गर्न सकोस्, पानी छार्न सकोस् भन्ने किसिमले चाहिँ त्यो किसिमले बनाउने भन्ने किसिमको छ। बजेट यहाँ धेरै ठुलो बजेट हो गाइज होइन, तर काम अब छेउछेउतिरबाट कता कता सुरु गरिरहेछ। अहिले उतातिरको साइडमा पनि बनाइरहेछ, यहाँ अगाडि पनि बनाइरहेछ। बहुवर्षीय योजना हो यो। त्यही भएर के भइरहेछ अस्ति भन्दै थिएँ बन्न सुरु भएको छ भनेर, जाउँ त एकछिन भनेर घुम्न आएको थियौँ। अहिले म हजुरलाई यो पुरै राउन्ड देखाउनेछु कहाँसम्मको एरिया पर्छ भन्ने। ओके गाइज, अब अगाडि बढ्छौँ हामी। गाइज, अब हामी यतातिर यो साइडमा, यो अन्तिम साइड हो यो माथिको पूर्वी साइडमा होइन, यहाँ चाहिँ काम भइरहेछ। यहाँ चाहिँ अगाडिपट्टि यो कलबोर्ड बनेको देख्नुहुन्छ हजुरहरूले। यो कलबोर्ड चाहिँ यहाँ चाहिँ पानी ओभर भएपछि चाहिँ यहाँ अगाडिपट्टि यहाँ नाला छ, रतैया नाला भन्ने होइन। अनि यहाँ चाहिँ पानी ओभर भएपछि चाहिँ यही कलबोर्डबाट चाहिँ उतातिर पास गर्ने गरेर यो कलबोर्ड बनाइरहेछ भनेर अहिले यहाँ मिस्त्रीहरूले भन्दै हुन्थ्यो। अनि अब काम चाहिँ अब बिस्तारै सुरु हुँदैछ। अब कहिलेसम्म तयार हुन्छ खै त्यो त हामीलाई थाहा छैन, तर काम भइरहेछ। अगाडिबाट माटोहरू अनि त्यो मान्छेहरूलाई वारिपारि जानको लागि बिचबिचमा पुलहरू, अनि त्यो ठाउँमा चाहिँ आरपार गर्नको लागि त्यो बनाइरहेछ। अब यतातिर चाहिँ कलबोर्डहरू बनाइरहेछ भन्ने कुरो सुने अहिले उहाँहरूसँग सोद्धाखेरि होइन। अनि उहाँहरूलाई क्यामेरामै बोल्नुहोस् न भन्दाखेरि अलिकति लाज माने जस्तो गर्नुभयो, नै जान्थे हामीले बोले भन्ने किसिमको।
ठाउँ हेरिसक्यौँ होइन। अब उतातिर माटो पटानी भइरहेछ, त्यो ठाउँतिर गएर हजुरहरूलाई देखाउने छु। हजुरहरू चाहिँ मेरो भिडियोमा जोडिएर बस्नु लगाइछ। अनि भिडियो मन परेमा यदि नयाँ जोडिनु भएको छ भने लाइक कमेन्ट सेयर गर्दै सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।
नि त्यो मान्छेले के हो, पत्रकार हो सर रे कि पत्रकार हो अरे।
के भने
अँ, पत्रकार नै हो। के कस्तो काम चल्दैछ भनेर हेर्न आएको भन्ने गऱ्यो।
ए उसले भनेको त्यो त्यही मिस्त्रीले
होइन, त्यो रातो लाते त्यसले।
सरिया मोड्ने होला, त्यही अहिले आउनु लाग्छ त्यो नयाँ आएको केटो।
होइन, अर्को। अँ। अँ, कहाँ जाने अब?
अगाडि जाउँ अगाडि। चाहिँ बस्ने पनि बनाइदिएको ठाउँ ठाउँमा। अब एउटा नहर चाहिँ यो गाउँभित्र जाने अनि ऊ जेसिबी पनि राखिराखेको छ, त्यस काम सुरु भएर रहेछ। गाइस अब अर्नौवा ताल भनेर चाहिँ अब बजेट जुन सरकारबाट प्रदेश सरकार र नगरपालिकाको पहलमा जुन बनिरहेछ, नगरपालिकाको पहलमा प्रदेश सरकारबाट जुन बजेट आएको छ यहाँसम्मको लागि हो होइन। अनि अब यो चाहिँ सडुवाको पर्छ होइन, यो अर्को गाउँको पर्छ, अनि भोगपुरको एरिया यतातिर पर्छ र अर्नौवा ताल भनेर नै यति नै पर्छ। यतातिर कता नमरी के के देखियो भने चाहिँ मलाई अलि त्यो चाहिँ अलि थाहा भएन। तर लम्बाइ भन्नुहुन्छ चाहिँ अघि मैले देखाएको थिएँ कि यहाँ छ, यसको लम्बाइ चाहिँ लगभग 1 किलोमिटर बढी नै होला, तर कम छैन। अनि चौडाइ चाहिँ अझै बनेको छैन, यो चौडाइ माथि अगाडिसम्म पनि जान्छ भन्थे होइन, त्यो बनिसकेपछि बल्ल थाहा हुने हो। अनि लम्बाइमा चाहिँ लगभग 1 किलोमिटर अझै बढी नै छ यसको। अनि योजना चाहिँ राम्रो छ गाइज होइन। जस पर्यटकहरू ल्याउने यो हाम्रो राजापुर एरियाको राजापुर नगरपालिकाको यो भौराटप्पा होइन, एउटा गाउँपालिका छ गेरुवा गाउँपालिका, अनि एउटा राजापुर नगरपालिका। यहाँ चाहिँ पर्यटकलाई चाहिँ भित्राउने एउटा योजना अन्तर्गतको एउटा ताल चाहिँ प्रमुख भूमिका चाहिँ यो तालले खेलिरहेको छ। सायद पर्यटकहरू त्यसपछि यो ताल पूर्ण रूपले सञ्चालनमा आइसकेपछि निर्माण भएर सायद यहाँका जनताहरूको आर्थिक स्थितिमा पनि केही उन्नति हुनेछ भन्ने हाम्रो आशा छ, किन व्यापार व्यवसाय हरेक चिज बढ्न जान्छ होइन। अनि ओके गाइस, अब हामी घुम्यौँ होइन, अब चाहिँ हामी फर्किन थालेछौँ। बाटोमा कुनै नयाँ कुराहरू केही देख्यो भने चाहिँ हजुरहरूलाई म जानकारी गराउनेछु र देखाउने पनि छु भन्दै अहिलेको लागि चाहिँ हामी भान्जा र म जाँदैछु। को अगाडि जानु पुग्छ, को अगाडि पुग्छ, घरसम्मको लागि रेस भइरहेछ, बाटो छेकेर पो हिँड्न लागेर गए। धुलो पनि खायो, 1000 रुपियाँ पनि हारे। हाम्रो पुल निको। ओ भाउजू कतिखेर आउनुभयो? 1000 रुपियाँतिर हो, 1000 रुपियाँतिर हो रेस हारेको। हाम्रो छोरो खराती खेलेर आएको। ओके गाइज, फाइनलीमा हामी अहिले घर पुगिसक्यौँ होइन। यता दिदीहरू पनि बसिराख्नु भएको छ अनि सबैजना गफ गरिरहेको छौँ। ओके गाइज, मेरो भिडियो कस्तो लाग्छ कमेन्ट सेयर अनि लाइक गर्न नभुल्नु होला भन्दै, कोही नयाँ जोड्नु भएको छ भने सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजलाई म बिदा हुन चाहन्छु। फेरि पनि भेट हुनेछ नेक्स्ट भ्लग भिडियोमा। Thank you for watching my video. नमस्ते।